नमस्ते अनि भेरी वार्म welcome तपाईँ सम्पूर्णलाई। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम, यानि कि your favourite time. Nepal टाइमसँगै म फेरि पनि उपस्थित भइसकेकी छु सङ्गीता। आज भने नेपाल टाइममा मैले एकदमै तपाईँहरूले एकदमै हेरिरहनु भएको, चिनिरहेको नाम, तर मैले सदा जसो ल्याइरहने आर्टिस्टको विधाभन्दा बिल्कुलै फरक विधाको व्यक्ति लिएर आएकी छु। पछिल्लो समय सामाजिक सञ्जालमा अत्यन्तै भाइरल भइरहेको नाम युवा ज्योतिष श्री अर्जुन छेत्रीजी हुनुहुन्छ। ढिला नगरी स्वागत गरिहालौँ। स्वागत छ तपाईँलाई नेपाल टाइममा।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ
मङ्गल छ।
है? मलाई यसरी कुरा गरिरहँदा निकै नै युट्युबहरूमा भाइरल भइरहनु भएको छ होइन। फर्स्ट अफ अल त मलाई तपाईँको पर्सनल लाइफको बारेमा जान्न मन लाग्यो। यो युवा ज्योतिष अर्जुन छेत्री कस्तो व्यक्ति हो भन्नाले कस्तो सानोमा कस्तो प्रकारको हुनुहुन्थ्यो तपाईँ, मलाई तपाईँको बारेमा जान्नु मन लाग्यो।
मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ म एकदम पहिला एकदम चकचके खालको मान्छे है, बाल्यकालमा एकदम चकचक गरिरहने, केही न केही बिगारिरहने, गल्तीहरू मात्रै गर्ने खालको मान्छे कि। अनि जब चाहिँ लगभग 6-7 इयर्स भइसकेपछि, तपाईँको 8 इयर्स भइसकेपछि मेरो हजुरबाले के थिङ्क गर्नु भन्दाखेरि चाहिँ मेरो बाबु धेरै बिग्रिने भयो, अब मान्छेलाई सुधार्नु पर्ने भयो, कसो गरेर पनि सुध्रेन भनेपछि मलाई बनारसमा लगेर छोडिदिनु भयो। अनि त्यो भइसकेपछि तपाईँको चाहिँ के भयो भन्दाखेरि चाहिँ म एकदम पापी मान्छे भनौँ त्यतिखेर जमाना बच्चा होइन, अब केही थाहा थिएन आफूलाई, चकचक गर्ने प्रविधिको मान्छे। अनि एकाएक धार्मिक भयो कि अब टिका लगाएको देख्दाखेरि अचम्म लाग्थ्यो, गुरुजीहरूले धोती लगाएको आफूलाई पनि अमेजिङ फिलिङ भयो कि के होला यो संसार, कस्तो खालको संसारमा आइएछ त, जहाँ हेर्छु अब तपाईँको चाहिँ बनारस मन्दिरै मन्दिरको प्लेस, जहाँ भगवान्को नाम मात्रै छ, राम कृष्ण विष्णु होइन, नामै नसुनेको चिज, अमेजिङ लाग्यो कि। अनि त्यो पछि गएर आफूलाई पनि यो बन्ने मन रह्यो, एउटा त्यो खालको रहरमा बाँचेँ, त्यो खालको बसेँ, बसाइ त्यस्तै खालको भयो, त्यस्तै खालको सङ्गत भयो। त्यस्तै कारणले गर्दाखेरि पछि गएर तपाईँको चाहिँ ज्योतिष बने भनौँ न।
है, भनेपछि सानैमा चञ्चल स्वभावको यो व्यक्ति बनारसमा गएर चाहिँ तपाईँ यो ज्योतिष शास्त्रमा चाहिँ बनारसमा त्यो थियो तपाईँको टर्निङ पोइन्ट ज्योतिष शास्त्रमा लाग्नुको।
हजुर, मेन म खासमा ज्योतिष बन्न खास त म पहिला बेसिक म्याथ पढेको मान्छे हो, एजुकेसनबाट बेसिक म्याथ थियो मेरो होइन, मैले बनारसमा पनि त्यही पढेको थिएँ। अनि मलाई कस्तो खालको इन्ट्रेस्ट जाग्यो भन्दाखेरि चाहिँ तपाईँको ज्योतिषशास्त्र त तपाईँको चाहिँ म्याथमेटिक्स हो नि भन्ने कुरा आयो कि, ए हो र म्याथमेटिक्स पो हो ज्योतिषशास्त्र भन्ने, आफूलाई पनि अचम्म लागिरहेको। अनि त्यसपछि मलाई डाइरेक्ट तपाईँको चाहिँ अब म्याथसँगै कनेक्सन छ भने मेरो सब्जेक्ट, फेरि म्याथमा तपाईँको चाहिँ मेरो लगभग 99% 100 नम्बर आउने मान्छे म भनेपछि अटोमेटिकली इच्छा जागेर मैले तपाईँको चाहिँ पछि गएर फलोअप गरेर अगाडि बढेँ।
एक्ज्याक्टली। एकदमै अघि हामीले कुरा गरिरहँदा तपाईँले हाम्रो ब्याकग्राउन्डमा पछाडि कुरा गरिरहँदा चाहिँ अवार्डहरूको कुरा पनि गर्नुभएको थियो होइन। एकदमै सानो उमेरमा एकदमै ठुलो अचिभ गरेको कुरा पनि गर्दै हुनुहुन्थ्यो हामीसँग। त्यसको बारेमा पनि दर्शकहरूलाई अझै बढी जानकारी होस् भन्ने त्यसको बारेमा पनि जान्न चाहेँ मैले।
ओके, खास मैले चाहिँ लगभग तपाईँको 2011मा 2011मा चाहिँ इन्टरनेसनल वास्तु एसोसिएसनबाट चाहिँ मिलेनियम वास्तुशास्त्री भन्ने अवार्ड पाएको थिएँ। मैले चाहिँ अहिलेसम्मको इतिहासमा ज्योतिषशास्त्रको दुनियाँ र वास्तुशास्त्रको दुनियाँमा यति कम उमेरमा अवार्ड पाउने मान्छे म हो, जहाँ चाहिँ तपाईँको चाहिँ धेरै राष्ट्रहरूबाट मैले अवार्ड पाएँ त्यो पनि होइन। र प्लस म चाहिँ तपाईँको चाहिँ 2013मा मैले ग्याङजुङ चाइनाबाट पाएँ होइन, धेरै राष्ट्रहरू छन्। म चाहिँ तपाईँको चाहिँ 14मा श्रीलङ्काबाट पाएँ, 12मा बङ्गलादेशबाट पाएँ। म धेरै अवार्डहरू छन् जुन चाहिँ मैले तपाईँको चाहिँ विश्वबाट तपाईँको चाहिँ पाएको छु, सम्मान भएको छ।
कुन विधा भन्नाले कस्तो विधा?
खास मेरो ज्योतिषशास्त्र, हजुर हजुर
ज्योतिषशास्त्रबाटै पाउनुभयो है। ओके, यसरी कुरा गरिरहँदा मलाई अब तपाईँको पर्सनल लाइफको कुरा भयो यो होइन। मलाई अहिले अब धेरै देशको बारेमा प्रिडिक्सन त गरिरहनु भएको छ, तपाईँले गरेका हरेक प्रिडिक्सनहरू सच्चा हुँदै आइरहेको छन्। यसै क्रममा 2080सम्म आइपुग्दा चाहिँ राजतन्त्र आउँछ नेपालमा भन्ने कुरा पनि गर्नुभएको छ होइन।
हजुर।
त्यो कतिसम्म सत्य होला जस्तो लाग्छ?
मैले यो कुरालाई चाहिँ बारम्बार मैले गीता समेत छोएर पनि भनेको छु होइन, मैले तपाईँको हरेक मिडियालाई यो कुरा बताउँदै आएको छु, किनकि मैले पछि अरू जस्तो मलाई कुरा घुमाएर या कुरा चपाएर गर्न आउँदैन, फ्रेङ्कली मान्छे हो होइन, म पढेर आउँछु, म सोचेर बोल्छु, मेरो त्यो बानी छ। त्यो हिसाबले हेर्दाखेरि मैले जहाँसम्म उहाँको भविष्य हेरेँ, एनालाइसिङ गरेँ, देशको अवस्थालाई क्यालकुलेसन गरेँ, तब राजतन्त्र यहाँ आउने मैले पक्का पक्की नै देखेँ कि। अनि त्यो मैले 100% राजतन्त्र आउँछ, त्यो ढुक्क हुनुहोस्, राजतन्त्र स्योर आउँछ,
80 सालभित्रमा राजतन्त्र आउँछ।
नेपालमा राजतन्त्र 80 सालभित्रमा आइसक्छ।
राजतन्त्र आइसके पछाडि चाहिँ हाम्रो नेपालको स्थिति कस्तो होला त? ल सपोज हामीले 10 वर्षभित्रमा नेपाललाई कस्तो नेपाल देख्न पाउँछौँ त?
हामीले भन्छौँ अमेरिकालाई नचिन्ने कमै होला, जापान नसुन्ने कमै होला, दक्षिण कोरियालाई नजान्ने मान्छे कमै होला होइन।
एकदम पक्कै पनि।
कुनै न कुनै चिजले उनीहरू त्यो देशलाई हामीले चिन्छौँ, अस्ट्रेलिया, अमेरिका, जापान होइन, दक्षिण कोरिया। त्यस्तै गरी अब हाम्रो नाम पनि त्यो हाम्रो देशको नाम पनि त्यहाँ जोडिन्छ कि नेपाल भनेर।
वाह,
वर्ल्ड वाइजमा नेपाललाई चिनिन्छ र राजतन्त्र आएको 10 वर्षमा अमेरिकाभन्दा नि विकसित हुन्छ नेपाल देश। त्यो त्यो एउटा ग्रह छ। किनकि जब चाहिँ नेपालमा अहिलेको कन्डिसन त शनिको कन्डिसन छ नेपालको लागि होइन, 2000 लगभग 80 कट्ने बित्तिकै नेपालमा बृहस्पति अनि तपाईँको चाहिँ बुध चल्दैछ। बृहस्पतिको सम्पत्ति, आर्थिक सम्पत्ति, पदोन्नति, सम्मान, त्यो त्यत्रो समय तपाईँको त्यसो 10 वर्ष अवधि छ। त्यत्रो अपर्च्युनिटीमा त देश त धेरै समृद्ध बन्छ। तपाईँको लगभग तपाईँको 2080देखि लिएर 90 भित्र तपाईँको नेपाल चाहिँ विश्वकै नमुना देश बन्छ,
भनेपछि नेपाली ढुक्क भएर अब विदेश जाने नेपाली पढ्नको लागि भनेर विदेश जाने नेपालीहरू अमेरिका अस्ट्रेलियाबाट नेपाल फर्के हुन्छ
फर्के हुन्छ। र मैले प्रायः धेरैलाई भन्न पनि चाहन्छु कि हाम्रो चाहिँ कन्सेप्टै विदेशको लागि आउट अफ कन्ट्रीको प्लानिङ बाल्यकालदेखि नै त्यो खालको सिचुएसन भएर हामीले बिग्रिया हो होइन। र म सबैलाई भनिदिन्छु, नेपालमा सम्भावना नदेखेका मान्छेहरूले 2080 पछि होइन नेपालमा ठुल्ठुलो सम्भावना देख्नेछ। र मैले भने नि इङ्ग्लिसहरूको कुराकानी गर्नुहुन्छ 2023बाट स्टार्ट भएर 2031सम्म तपाईँको नेपाल यति खतरा देश बन्छ, यति। तर यहाँ ओन्ली फेरि टुरिज्मको लागि मात्रै, अरू सेक्टर टुरिज्म सेक्टरले नि तपाईँ नेपाललाई यति धनी बनाइदिन्छ कि विश्वमा हाम्रो नाम छँदैछ, अझ धेरै हाम्रो नाम चिनिन्छ। हजुर
है। भनेपछि अब हामी राजनैतिकतर्फ लागौँ होइन।
हजुर।
राजनीतितर्फ लाग्दा अब अघि नै भनिसक्नुभयो, अब नेता के अरे हाम्रो यो राजा आउनुहुन्छ भन्ने कुरा गर्नुभयो होइन। यो अब राजा आउनुभयो भने चाहिँ लाइक अब जब हाम्रो यो नेताहरूको यो जुन किसिमको संसदीय मण्डल छ यसलाई यसको र राजाहरू बिच त पक्कै पनि त्यहाँनिर केही युद्ध हुन्छ अथवा केही हुन्छ, कसरी राजा चाहिँ कसरी आउनुहुन्छ त?
होइन, राजा आउनको लागि मेरो लागि महाराज धीराज ज्ञानेन्द्र भनेको मेरो लागि भगवान् हो। मैले मेरो लागि मात्रै म संसारलाई उहाँलाई यदि पहिलोचोटि मैले भगवान् पछि कसैको अनुहार हेर्छु नि उहाँको अनुहार हेर्छु, किनकि मैले उहाँको इतिहास जुन पढेँ नि, उहाँ यदि मान्छेले भन्छ मलाई नराम्रो खालको टिका टिप्पणी पनि मान्छेहरूले गरे नगरे भन्नु मिल्दैन होइन, हत्यारा समेत पनि भने उहाँलाई कतिपय कुरा मिडियामा आएर मान्छेले बोले पनि, तर यो सही गलत हो क्या, यो कुरा हुँदै होइन। यो तपाईँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यदि त्यस्तो स्वार्थ बोकेको मान्छेले कसरी आफ्नो शिरपेच खोलेर राजदरबार त्याग्नु भनेको यहाँ सानो कुरा होइन, आफ्नो पुर्खाको सम्पत्तिलाई आँखा चिम्लेर हाँसी हाँसी त्याग्ने त्यति सक्नु त्यति क्षमता भएका महामानव हुन् राजा ज्ञानेन्द्र भनेका होइन। राजा ज्ञानेन्द्र भनेको किनकि राजा भन्दा ऊ देशप्रेमी हो नि त, उसको माया छ कि उनी कुनै नेता होइनन् कि जुन तपाईँको चाहिँ एउटा गठबन्धन बनाएर अरूलाई नेतृत्व गर्न आएको राजा हुन्। उनको जीवन हिजो पनि उहाँको जीवन राजा जस्तै थियो र आज पनि उहाँको जीवन राजा जस्तै छ र उहाँ राजाभन्दा म केही कम देख्दिनँ, झन् उहाँ हिजोभन्दा म आज पो एकदम चमकदार देखिरहेको छु, एकदम धेरै सपोर्ट देखिरहेको छु, चारैतिरबाट उहाँलाई खुसियाली नै खुसियालीको एउटा माहौल बनिरहेको छ।
अब राजाले भेट्नु भएको छ हजुरले?
मैले राजालाई भेटेको त छुइनँ होइन, नभएको कुरा गर्नुहुन्न, तर केही कनेक्सन छ हाम्रो, केही कुराकानी भइरहेको छ, भएको जस नजिकबाट मैले उहाँलाई निकालिरहेको छु, निकाल्नु।
नजिकबाट निहालिरहनु भएको छ।
हजुर,
भनेपछि राजा आउने बेलामा लाइक नेपालमा कस्तो किसिमको वातावरण सिर्जना हुन्छ होला त? नेपालीहरूले राजाले कुन किसिमको वातावरण पछाडि राजा पाउँछन् होला त 2080 सालभित्रमा?
एउटा क्रान्ति हुन्छ अब है। यो कुनै पनि देशको बारेमा हजुरले बुझ्नु होला, कुनै पनि ठाउँको बारेमा जहाँ केही राम्रो हुनलाई केही नराम्रो हुन आवश्यक छ होइन। कुनै हरेक चिजमा टु वे छ क्या, तपाईँको चाहिँ नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ होइन। नेगेटिभमा तपाईँको लगभग तपाईँको चाहिँ 8वटा अक्षर हुन्छ, पोजिटिभमा पनि 8वटा अक्षर हुन्छ होइन, हजुरले याद गर्नु होला होइन, त्यो अक्षर हुन्छ होइन।
एक्ज्याक्टली, हजुर हजुर, अल्फाबेटको कुरा गर्दा
तपाईँको चाहिँ त्यही भएर समग्र भन्नुपर्दाखेरि चाहिँ जे छ हाम्रो सेम त्यही नै हुने हो क्या। त्यही भएर एउटा ठुलो भाइब्रेसन क्रिएट हुन्छ, यहाँ युद्ध हुन्छ, सानो तपाईँको द्वन्द्व हुन्छ, क्रान्ति हुन्छ, अनि राजा आएर बस्नुहुन्छ, सबै शान्त हुन्छ, अनि 10 वर्षमा नेपाल अब विश्वकै देशमा चिनिन्छ भने भनिहाल्यो।
एकदमै खुसी लाग्यो यो कुरा सुन्दा मलाई पनि होइन। अब बिस्तारै हामी खेलकुदतिर पनि लागौँ है, राजाको कुरा देशको कुरा धेरै भयो।
हजुर,
खेलकुदमा नेपाल कतिको सम्भावना देखेको, सम्भावना बोकेको राष्ट्र होला जस्तो?
एक त के छ भन्दाखेरि चाहिँ नेपाल खेलकुदमा सबभन्दा पछाडि परेको राष्ट्र हो है। खेलकुदको कुराकानी मलाई लाग्दैन जसरी इन्डियामा चाहिँ तपाईँको धोनी भनेर हामी संसार दुनियाँले चिन्छ होइन, हरेक मान्छे त्यहाँ कपिलदेखि लिएर त्यहाँ क्रिकेट भनेपछि मान्छे ज्यान दिने मान्छे छन् होइन, वर्ल्ड वाइज होइन, वर्ल्ड कप हेर्नुभयो तपाईँले त्यहाँ अरू कन्ट्रीमा फुटबलमा चाहिँ ज्यान, तर नेपालमा के देखियो भन्दाखेरि एक त यहाँको गभर्मेन्ट पोलिसी पनि राम्रो छैन जुन चिज हुनुपर्ने, अनि अर्को तपाईँको चाहिँ यहाँ जति मान्छे ग्रह नै बलियो छैन क्या, फिल्डको पनि ग्रह हुन्छ क्या, फुटबल फिल्ड कति फाप्ने नेपालको लागि, क्रिकेट फाप्ने कि फुटबल फाप्ने नि त।
एकदम
अब हामी त एस्ट्रोलोजर हो, हामी त हरेक चिज चोइस गर्ने। यो आज मैले किन ब्ल्याक लगाएँ भन्दा मेरो आज यो ब्ल्याक लगाउनु दिने प्रायः हजुरले हेर्नु होला, फुली प्रायः धेरै ब्ल्याक हजुरले पाउनुहुन्छ। म भनेको दिनअनुसार ड्रेसअप गरेर हिँड्ने खालको मान्छे, दिनअनुसार खाएर कता पनि बस्नुपर्छ, किन कुन साइडमा बसेर इन्टरभ्यू लिने, हरेक चिज हेरेर बस्ने खालको मान्छे पर्छ। त्यही भएर मैले देखेअनुसार भन्ने हो भने त खेलकुदको फिल्ड राम्रै छ, नराम्रो भन्यो भने ठिकै मध्यम नै रहन्छ नेपाल वरपर, तर यहाँका खेलाडीहरूले चाहिँ धेरै नाम राख्ने एउटा योग चाहिँ बनेको छ।
अबका खेलाडीहरूले चाहिँ धेरै नाम राख्ने हुन्छ।
हजुर हजुर
यसै क्रममा सन्दीप लामिछाने नेपालको सबैभन्दा यङ क्रिकेटर चिन्नु भएको छ होला होइन?
हजुर, मैले सुनेको छु हजुर।
उहाँ विभिन्न देशहरूमा गएर खेलेर जितिरहेको कुरा त अचिभ गरेको धेरै कुराहरू त सुनिरहनु भएको छ होला। अब बिस्तारै उहाँ पाकिस्तानतर्फ पनि जाँदै हुनुहुन्छ होइन? सो के छ उहाँले पाकिस्तानमा भइरहने प्रिमियर लिगमा चाहिँ जित्ने सम्भावना कतिको छ सन्दीप लामिछानेले चाहिँ?
अहिले कन्डिसन पाकिस्तान भन्नुभयो तपाईँले, पाकिस्तानमा हुँदैछ, पाकिस्तानमै हुन्छ त्यो, कहाँ हुन्छ त्यो गेम?
हजुर, पाकिस्तानबाट खेल्दै हुनुहुन्छ प्रिमियर लिगमा। पाकिस्तानमै हुन्छ। हजुर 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 हजुर,
पाकिस्तानमै त्यो गेम हुन्छ। भनेपछि 78 degree south 23 calculation गर्न मिल्छ, हिसाब गर्न मिल्छ है होइन?
अभियसली एकदमै एकदमै नो प्रब्लम,
किनकि अब मिडियामा बोल्दैछु होइन, सत्य त बोल्नु पर्यो, जोक गरेर त हुन्न।
एकदमै। सन्दीप लामिछाने जो नेपालको सबैभन्दा यङ क्रिकेटर हुनुहुन्छ,
जित पक्का छ,
जित पक्का छ।
जित पक्का छ, ढुक्क हुनुहोस्।
फेरि पनि सन्दीप लामिछानेले नेपालको नाम राख्ने पक्का पक्की छ
फेरि नाम राख्नुहुन्छ, पक्का पक्की छ, ढुक्क भए हुन्छ।
है। ओके, यसै क्रममा अब मैले हाम्रो यो तपाईँले फेस रिडिङ पनि गर्नुहुन्छ होइन?
फेस रिडिङ हजुर, फेस रिडिङ हजुर
फेस रिडिङ पनि गर्नुहुन्छ। सो यसै क्रममा मैले एउटा फोटो देखाउँछु तपाईँलाई होइन?
हजुर,
सो त्यो फोटो हेरेर तपाईँले भन्नु पर्यो है त उहाँको भविष्यको बारेमा है।
ओके हुन्छ,
ओके, म फोटो देखाउँदैछु। कुन फोटोबाट फेस रिडिङ गर्न सक्नुहुन्छ? त्यो हामी स्क्रिनमा पनि देखाउँछौँ त्यो फोटो चाहिँ।
ठिक छ, मलाई यसको लागि केही पनि छैन, दुइटै फोटो मेरो लागि ठिक छ हजुर, भन्नुहोस्।
ओके, ल उहाँको बारेमा भन्नुहोस्, लाइक उहाँको फ्यामिलीको बारेमा प्लस उहाँको पर्सनल लाइफको बारेमा।
अब उहाँको बारेमा भन्नुपर्दाखेरि एकदम सामाजिक खालको मान्छे हो उहाँ होइन, एकदम एटिट्युडवाला मान्छे हो, एटिट्युडमा बाँच्ने खालको मान्छे, अरूको पछि लागेर अरूसँग झुक्ने खालको मान्छे होइन, एकदम रिसा प्रवृत्तिको व्यक्तित्व उहाँ, एकदम जिद्दी पनि हुनुहुन्छ, अरूको विचार सुनेर अरूले जे भन्यो त्यो कुरा पत्ताएर हिँड्ने खालको मान्छे पनि होइन। उहाँ एकदम माइन्ड पावर हाई भएको मान्छे हो, कमर्स लाइन साइन्स लाइन पढ्नुहुन्छ, उहाँले अरू फिल्डहरू पढ्ने अलिक कम समान देखिन्छ है, कि साइन्स कि कमर्स त्यो खालको फिल्ड पढ्ने मान्छेकोमा चाहिँ उहाँ पढ्नुहुन्छ। माइन्ड पावर अत्यन्तै हाई छ, सानै उमेरमा विदेशको यात्राको एउटा योग पनि बनेको छ उहाँको जीवनमा र उहाँमा सङ्ग्सप्रति एकदम इन्ट्रेस्टेड मान्छे हो, गीतप्रति गायन क्षेत्रमा एकदम धेरै रुचि भएको मान्छेमा उहाँ पर्नुहुन्छ होइन।
Oh my God.
एकदम त्यो देखिन्छ उहाँको फेसबाट त्यो कुरा निक्लेको छ र गुनगुनाइरहने खालको मान्छे हो, एकदम स्विट भोइसको धनी पनि भन्नुपर्छ त्यो खालको मान्छेले चाहिँ जुन फेसबाट हेर्दाखेरि त्यो खालको मैले देखेँ भब्स होइन, भाइब्रेसन देखिन्छ। उहाँको बारेमा भन्नु एउटा राम्रो खालको फ्यामिलीमा आएको मान्छे हो र उहाँको जन्म पूर्व होइन पश्चिममा भएको देखाउँछ, पश्चिम क्षेत्रको मान्छे हो उहाँ है, पश्चिम फिल्डको मान्छेमा पर्नुहुन्छ, पूर्व क्षेत्रको मान्छे होइन।
Oh my God.
एउटा मध्यम परिवार जन्मिनु भएको व्यक्तित्व, पहाडी जिल्लाबाट आउनु भएको छ र उहाँको बारेमा भन्नुपर्दा उहाँको बुवा पक्कै पनि तपाईँको चाहिँ आउट अफ कन्ट्री गइसकेको या तपाईँको चाहिँ नेपाल समाजकै ठुलो मान्छेको छोरा उहाँ, त्यो कमजोर होइन भनेको तपाईँको सरकारी जागिर खाएको या तपाईँको केही चहल पहल भएको नेता जस्तो केही त्यस खालको व्यक्तिको उहाँ छोरा पर्नुहुन्छ र उहाँको सबभन्दा बढी सपोर्ट उहाँले मम्मीले पाइरहनु भएको छ, मम्मीको माया ममता पाएर अगाडि बढ्नु भएको व्यक्तित्वमा पर्नु भएको छ र उहाँ भनेको घरको जेठो छोरा हुनुपर्छ, अरू कान्छो छोराहरू भएर जन्मिने कम स्थिति छ कि उहाँ एक्लो मात्रै छोरा हुनुपर्छ, त्यो उहाँको चाहिँ ग्रहले बताउँछ र समग्र भन्दा एकदम उज्जवल भविष्य, भविष्य धेरै राम्रो छ।
भविष्य भविष्य।
सङ्घर्ष भाग्य उदयको समय त ठ्याक्कै भइसकेको छैन होइन, उहाँको जीवनमा 31 पछि मात्रै भाग्य उदय छ, त्यो भएर अलिकति टाइम छ केही समय होइन, तर जीवन उहाँको उज्जवल छ, आत्तिनु पर्दैन, भविष्य एकदम राम्रो छ।
दर्शकवृन्दहरू, मैले देखाइरहेको फोटो चाहिँ म तपाईँलाई स्क्रिनमा देखाउने नै छु। वास्तवमा भन्नुपर्दा उहाँलाई केही पनि थाहा छैन, अनेस्टली भन्नुपर्दा ऊ चाहिँ मेरो नै भाइ हो होइन। उहाँले भनेका हरेक कुराहरू 100% मिलिरहेको कुरा छ, उहाँलाई थाहा छैन, म फर्स्ट टाइम भेटिरहेको छु। सो ऊ चाहिँ म स्क्रिनमा देखाउने नै छु, कतिपयले त चिनी पनि सक्नु भएको छ होइन। ऊ चाहिँ मेरो भाइ नै हो, त्यो भएर अब उसको बारेमा त मलाई जति कुरा त उहाँलाई थाहा थिएन, तर आज यसरी एउटा फोटो हेरेर भनिरहँदा चाहिँ म आफै पनि 100% उहाँको कुराहरूमा सहमत भएँ। सो यतिकैमा लगभग हामीले धेरै जसो कुराहरू गरिहाल्यौँ होइन।
हजुर हजुर,
अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, नेपाल टाइम हेरेर बस्ने दर्शकहरूलाई, र तपाईँले भन्न चाहेका अनि अहिले मैले नसोधेका कुराहरू के कस्ता छन् त?
के छ भन्दाखेरि नेपालमा 2076 साल भनेको चाहिँ अभिश्राप हो, म यो मिडियाबाट भन्दैछु, जानकारी दिन्छु, अरू मिडियालाई मैले भनिदिइरहेको छु होइन।
2076 साल, ओके।
2076 साल भनेको चाहिँ नेपालको लागि अभिश्राप हो। यहाँ ठुल्ठुलो विमान दुर्घटना हुने, ठुल्ठुलो तपाईँको चाहिँ द्वन्द्व हुने, यहाँ विभिन्न खालको बम ब्लास्टिङहरू हुन सक्ने होइन, यहाँ ठुलो व्यक्तिको निधन हुने, यहाँ चारैतिरबाट यो साल एकदम धेरै डिस्टर्बिङहरू हुनेछ। त्यही भएर 2076 सालमा काम गर्ने मान्छेहरू, नेपालमा बस्ने सम्पूर्ण जनताहरू एकदम सतर्क र होसियार भएर अगाडि बढ्न र विशेष गरी म भन्न चाहन्छु कि यो अहिलेको महिना पुस माघदेखि फागुन महिना बिचमा तपाईँ विमानमा यात्रा गर्ने साथीहरू या बसमा यात्रा गर्ने साथीहरू या चालक साथीहरू जो चाहिँ विमान चालक पाइलट साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म यो मिडियाबाट के भन्न चाहन्छु भन्दाखेरि जुन यो माघ र फागुन महिनामा चाहिँ त्रिभुवन एयरपोर्ट अन्डरमा ठुलो प्लेन दुर्घटना या त्यो ठुलो तपाईँको चाहिँ बम विस्फोट या बस एक्सिडेन्ट या कार एक्सिडेन्ट त्यो ठुलो सम्भावना बनिरहेको छ। त्यही भएर त्रिभुवन एयरपोर्टमा काम गर्ने सम्पूर्ण साथीहरू होसियार र सतर्क भएर हजुर अगाडि बढ्नु होला। एकदम नेगेटिभ टाइमिङ चलिरहेको छ, यति भन्छु म हजुर।
एकदमै एकदमै खुसी लाग्यो तपाईँसँग भेट्न पाएँ होइन। फेरि फेरि पनि तपाईँको यस्तै कुराहरू मेरो मिडियाको तर्फबाट पनि राख्न सकौँ र तपाईँको पनि यो जसरी यसरी प्रेडिक्सन गरेर जसरी दर्शकहरूको मन जितिरहनु भएको छ, यो क्रम अझै दिन प्रतिदिन बढ्दै जाओस्, हाम्रो पनि अग्रिम शुभकामना। Thank you so much समय दिनुभयो है।
यसको लागि हजुरलाई thank you very much भन्न चाहन्छु होइन। र आजसम्म म जे छु दर्शक महानुभावको कारण छु। तपाईँहरूले पनि मलाई जसरी उहाँलाई पनि माया गरिदिनु भएको युट्युब च्यानललाई पनि लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु भन्न चाहन्छु। हस्, thank you very much.
Thank you so much. अनि thank you so much तपाईँलाई पनि। यस्तै यस्तै नयाँ नयाँ र रमाइला भिडियोहरू हेर्नको लागि नेपाल टाइम च्यानलमा रहेका हरेक भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र हामीसँगै रहनको लागि र हाम्रा हरेक अपडेटमा साथ दिनको लागि साइडमा रहेको सब्सक्राइब बटन क्लिक गरी त्यसको साइडमा रहेको घन्टीलाई पनि दबाउनुहोला ताकि जब हामी अनलाइन आउँ तपाईँको मोबाइलको पनि घन्टी बजोस्। Thank you.